तराई डुवर्सका चियाश्रमिकहरूको बोनस बैठक भर्चुअल गर्नुपर्ने चियाबगान मालिक संगठन सीसीपीए को प्रस्तावलाई जोइण्ट फोरम दार्जीलिङ हिल सब्-कमिटीले विरोध जनाएको छ। कोरोना संक्रमण बढिरहेको समय, लकडाउन चलिरहेको समय पनि चियाश्रमिकहरूको जीवनको वास्ता नगरी उनीहरूलाई काममा लगाउने चियाबगान मालिकहरूको सुविधालाई श्रमिक संगठनले किन वास्ता गर्नु भन्ने जोइण्ट फोरमको अडान छ। यसैले सामान्य संख्यामा श्रमिक संगठन र मालिक संगठनका प्रतिनिधिहरूलाई सामेल गराएर पनि सदा जस्तै बैठक गर्नुपर्ने जोइण्ट फोरमको माग छ।
नमस्कार। विशेष गरी जोइण्ट फोरम हिल सब कमिटीको पक्षबाट श्रमिकहरूको विभिन्न मागहरू लिएर हामीले आन्दोलन गर्दै आएका छौँ। अनि विशेष गरी यो 2019-20 को बोनस इस्यु लिएर तपाईँहरू समक्ष आएका छौँ। अनि आजको दिन, आज 15 तारिकको दिन सीसीपीएले, कन्सल्टेटिभ कमिटी अफ प्लान्टेसन एसोसिएसनले एउटा भर्चुअल सभा यो 2019-20 को बोनस लिएर बोलाएको थियो। अनि त्यो भर्चुअल सभा चाहिँ पहाडको जुन टी गार्डनहरू छ त्यो टी गार्डनहरू लिएर होइन, तर प्लेनको जुन यो तराई डुवर्सको चियाबारीहरू लिएर बोलाएको छ। र यसमा हाम्रो आपत्ति, हिल सब जोइन्ट फोरमको चाहिँ आपत्ति छ। कारण जति पनि टी गार्डनमा कोभिडको समयमा लकडाउन भयो, के के प्रोग्रामहरू भयो, कोभिडको एकदम डरलाग्दो स्थितिमा पनि टी गार्डनको श्रमिकहरूलाई गभर्मेन्टद्वारै नै, स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टद्वारा नै नोटिफिकेसन गरेर काममा लगाइयो। अनि कुनै पनि सुविधा छैन, स्वास्थ्य सुविधा बेगर, एम्बुलेन्सको सुविधा छैन, दबाई पानीको सुविधा छैन, क्वारेन्टाइन सेन्टरको सुविधा छैन। त्यस्तो असुविधामा पनि श्रमिकहरूलाई काममा निकाल्ने काम गरे गभर्मेन्टले, मालिकहरूले। अनि आजसम्म श्रमिकहरू त्यहाँनिर कुनै सुरक्षा बिना काम गरिरहेको छन्। तर आज जब बोनस दिने बेला आयो, कमाउने बेलामा उनीहरूले कमायो, कुनै सुविधा सुख हेरेन श्रमिकहरूको। अब जब फल पाउने यो बोनस विषयको कुरा आयो, त्यस बेला चाहिँ फेरि भर्चुअल सभा गरेर गर्नुपर्छ, किनभने यो कोभिड-19 को प्रकोपले गर्दा भन्छ। यसलाई चाहिँ हामी पूर्ण रूपले भर्त्सना गर्दछौँ, किनभने श्रमिकहरूको दुःख नहेर्ने सरकार मालिकको दुःख चाहिँ हामीले किन हेर्नु? उनीहरूको स्वास्थ्यको चाहिँ त्यति चिन्ता, श्रमिकहरूको स्वास्थ्यको चिन्ता छैन। अहिलेसम्म पहाडको चियाबारीहरू कहाँनिर पर्मानेन्ट एम्बुलेन्स राखेको छ, त्यो सरकारले भन्नुपर्छ, मालिकले भन्नुपर्छ। कहाँनिर स्वास्थ्य सुविधाहरू दिएको छ? केही पनि दिएको छैन। केही पनि नदिई उनीहरूले काममा निकाल्छ भने बोनस मिटिङ पनि भर्चुअल होइन, मेनुअल हुनुपर्छ। मेनुअल हुनुपर्छ। पहाडको यो जुन पहाड को चियाबारीहरू लिएर चाहिँ बोनस मेनुअल हुनुपर्छ। किनभने पहाडमा श्रमिक सङ्गठन 7-8वटा छ होला, 8वटा श्रमिक सङ्गठनको दुई दुईजना गऱ्यो भने 16जना मात्रै हुन्छ। अनि मालिकहरूको एसोसिएसनबाट 3-4जना आयो भने त्यहाँ मिटिङ हुन्छ। कुनै पनि हलमा जिडिएनएस छ, ठुल्ठुलो हल छ, त्यहाँनिर मेनुअल मिटिङ गरोस् भन्ने हाम्रो माग छ। अनि हिजोसम्म हामीले पहाडको सम्पूर्ण बगानमा बोनसको माग गरेर हामीले पत्राचार गरेका छौँ। प्रत्येक बगानका म्यानेजरहरूलाई हामीले 20% बोनस साथै एक्स ग्रासिया दिनुपर्छ। अनि गभर्मेन्टले जुन अर्डर दिएको थियो कि लकडाउन अवधिमा जति पनि कर्मचारीहरू छ उनीहरू काममा जाँदैन भने उनीहरूको पैसा नकाटिकन उनीहरूको वेजेस दिनुपर्छ भनेर उनीहरूले जुन घोषणा गरेको थियो, अनि सुप्रिम कोर्ट र हाइकोर्टको जुन भर्डिक्ट थियो त्यो अनुसारले प्रत्येक श्रमिक, चाहे त्यो ठिका बिगा गरेर बिगामा हिँडेर गरेको कर्मचारी होस् कि जेसुकै होस्, सरकारले यसपालि बोनस दिनुपर्छ भनेर, मालिकले बोनस दिनुपर्छ हामीले भनेर हामी माग गर्छौँ। अर्को चाहिँ के छ भनेदेखि जुन बोनसको कुरा चल्दैछ, अब यसपालिको बोनस हेर्नुहोस् है, अब अर्को पालि आउँदा के भन्छ, कोरोनामा हाम्रो मान्छे हिँडेको छ। अनि जुन यो वर्षको कमाइ छ त्यसको अनुसारले सिलिङ तय गर्नुपर्छ, कति कमाइ छ, कति मजदुरहरू हिँडेको छ, त्यो हिसाबले सिलिङ तयार गर्नुपर्छ। अनि डिस्बर्समेन्ट जुन छ, बोनस दिने मेन दिन चाहिँ दसैँ तिहार आउनुभन्दा 1-4 हप्ता अगाडि नै बोनस दिइसक्नुपर्छ श्रमिकहरूलाई, किनकि उनीहरूको पनि यो सौदापात गर्नुपर्छ, दसैँको कुराहरू गर्नुपर्छ, 4 हप्ता अगाडि बोनस दिनुपर्छ। अनि जति पनि यहाँ आइटिए डिटिए छ उनीहरूले झट्टै नै मेनुअल मिटिङ गरेर यो बोनसको इस्युलाई छिनापाना गर्नुपर्छ भन्ने हामी माग गर्दछौँ। अर्को कुरा जुन छ, यो अस्पतालको कन्टिजेन्सी वर्कर्सहरू यहाँनिर धरना बसेको धेरै दिन भइसक्यो, कसैले अत्तोपत्तो गर्दैन। आज सुन्दैछौँ लुइस जुब्लीमा उहाँहरूलाई बोलाएको छ हेल्थ डिपार्टमेन्टले मिटिङको लागि। हामी के भन्छौँ भने उनीहरूको रोज वृद्धि गर्नुपर्छ भनेर वेस्ट बेङ्गल त्यो हेल्थ सेक्रेटरीले पनि उनीहरूलाई नोटिफिकेसन गरिसकेको रहेछ। अनि यहाँ लुइस जुब्लीबाट पनि सेक्रेटरीले नोटिफिकेसन गरिसकेको छ। यस्तो हुँदाहुँदै पनि उनीहरूको इन्क्रिज किन हुँदैन तलब? र यो विषयमा पनि सरकार यहाँको जुन एडमिनिस्ट्रेसन छ उनीहरूले ध्यान दिएर यसलाई पनि झट्टैभन्दा झट्टै सुल्टाउनुपर्छ। अर्को कुरा छ, हिजो अस्ति हाम्रो टिएमसीका श्रमिक सङ्गठन भनौँ, सरकारी पक्षका श्रमिक सङ्गठन नेता नेत्री माननीय डोला सेनजी यहाँ आउनुभयो। यहाँ आएर उहाँले एउटा कुरा राम्रो कुरा गर्नुभयो कि अब हामी यो जुन बन्द बगानहरू छ, यो बन्द बगानहरू लिएर चाहिँ केन्द्रीय आधारित चाहिँ हामी केन्द्रीय सरकारको विरुद्धमा चाहिँ आन्दोलन गर्छौँ भनेर। अचम्म चाहिँ के छ भनेदेखि जब मिनिमम वेजको आन्दोलन हामीले जोइन्ट फोरमले सुरु गऱ्यौँ 2013देखिको र 14-15मा आएर हठात सरकारी बगान जो चाहिँ डब्लुबिटिडिसी अन्डरमा पर्थ्यो, वेस्ट बेङ्गल टी डेभलपमेन्ट कर्पोरेसनको अन्डरमा रम्बुक, सिडस, पान्दम, रागेरुङ, कुमाउँ, यो बगानहरूलाई उनीहरूले बेच्यो। यदि मिनिमम वेज उनीहरूले यो बगान नबेचिकन मिनिमम वेज चाहिँ त्यो बगानहरूमा उनीहरूले सरकारी तौरमा लागू गरिदिएको भए प्राइभेट बगानहरूले अटोमेटिकली लागू गर्नुपर्थ्यो, त्यो कर लाग्थ्यो। अनि डब्लुबिटिडिसीको जुन उयो छ, जुन ऊ छ है, West Bengal Tea Development Corporation company जुन थियो, त्यो कम्पनीलाई अहिले कहाँ छ? वेस्ट बेङ्गल टी डेभलपमेन्ट अन्डरमा यो धोत्रे कलेज भ्यालीहरू चलाउन हाम्रो भनाइ त्यो छ। डब्लुबिटिडिसीको अन्डरमा चलायो भने त भइगयो, त्यो आन्दोलन गर्ने कुरै छैन त। स्टेट गभर्मेन्टले सक्छ त, पहिला चलाएको हो, पाँच पाँचवटा कतिवटा, पाँचवटा त होइन धेरै कमान पो चलायो त। अनि हामी उहाँलाई नम्र रिक्वेस्ट गर्छौँ, यो डब्लुबिटिडिसी फेरि रिओपन गरेर प्रत्येक गार्डनहरू छ जुन क्लोज बगानहरू छ त्यो वेस्ट बेङ्गल टी डेभलपमेन्ट कर्पोरेसनको अन्डरमा चलाए जाओस् भनेर हामी जोइन्ट फोरमको पक्षबाट माग गर्दैछौँ। धन्यवाद।
जुन चाहिँ भर्चुअल मिटिङको कुरा गर्नुहुँदैछ नि क्या, अब सपोज मानेन, सपोज उनीहरू मानेन, मालिक पक्ष मानेन भने तपाईँहरूको के हुन्छ प्लान अफ एक्सन?
होइन, हामीले चिठी दिएको छौँ, हेरौँ न, अब मान्नु नमान्नु अहिले कुनै आधिकारिक आएको छैन। आधिकारिक आएपछि हामी कुन एक्सनपट्टि जान्छौँ त्यो हामी तय गरेर तपाईँहरूलाई खबर गरिहाल्छौँ।
अहिले विभिन्न चिया बगानमा गेट मिटिङ भइरहेको छ पर्जापट्टा लिएर, यसलाई जोइन्ट फोरमले कस्तो प्रकारले हेर्नुभएको छ?
होइन, पर्जापट्टाको लागि त जोइन्ट फोरमले त धेरै अगाडिदेखि नै जब स्टार्ट गऱ्यौँ है, आन्दोलन गरिरहेकै छौँ। पर्जापट्टा चाहिँ तपाईँको अब यहाँ जिटिएको अलिकति मिस्टेक्स के भएको छ भने जब जिटिए साइन गर्यो 2011मा होइन, 18 जुलाई 2011मा जब जिटिए सही गरियो, त्यहाँनिर एउटा उनीहरूको जिटिएको जुन उयो छ, के भन्नु त्यसलाई, एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टमा चाहिँ तौजी विभाग भनेर हालिएको छ क्या, ट्याक्स कलेक्टरेट र जमिनको ट्याक्स कलेक्टरेट र त्यो जमिनको जुन रिन्युअल छ त्यो गर्ने क्षमता चाहिँ जिटिएलाई दिएको छ भनेर त्यहाँनिर लेखिएको थियो। अनि त्यो विषयमा हामीले कुरा पनि उठाएको थियौँ, यस्तो लेखेको छ भने उनीहरूले टी गार्डनको पर्जापट्टाको लागि अलिकति उ गर्नुपर्ने थियो भनेर है, राज्य सरकारको अधीनमै पर्छ अब यो पट्टाहरूको होइन। यो आन्दोलन गर्नु भन्दाखेरि राज्य सरकारले प्रोसेस चलाएर उयो गरिदियो भनेदेखि राम्रो कुरा हो, हामी स्वागत गर्छौँ यो आन्दोलनलाई, किन श्रमिकहरूको आन्दोलन हो, पर्जापट्टा पाउनै पर्छ। किनभने अब तपाईँलाई थाहै छ श्रमिकहरू भनेको भारत स्वतन्त्र हुनुभन्दा पनि 150-200 वर्ष अगाडि आएर यहाँ चियाबारीमा खेतीपाती गरेको हामीले पाउँछौँ। अनि जुन पनि दार्जिलिङको बनिनुमा मेन कारणै टी स्टेट हो। यो चाहिँ अब कसैले नकार्नु सक्दैन। अनि अहिले जुन सुन्नुमा आउँछ, धेरै भन्छ टी गार्डनको बुडबकहरू, टी गार्डनको कुनै के है, त्यस्तोहरू अब धेरै कुरा छ मान्छेमा। तर हामी चाहिँ के भन्छ भने टी गार्डन छैन भने चाहिँ दार्जिलिङको इकोनोमिक चाहिँ हुँदैन। किनभने दार्जिलिङमा चाहिँ रनिङ पैसा चाहिँ जुन छ, रनिङ जुन इकोनोमिकमा बजारमा चल्ने पैसा, जुन पैसा हुन्छ नि, इकोनोमीमा चल्ने पैसा चाहिँ टी गार्डनबाटै आउँछ। यदि आज भन्छ मान्छेले टी गार्डनको गाछ उखाल्नुपर्छ, कुनै के उखाल्नुपर्छ, यो कुरा राम्रो होइन। टी गार्डन छैन भने चाहिँ नि यहाँनिर हामी चाहिँ भन्छौँ धेरै मान्छेको गोजीमा पैसा हुँदैन। किन भन्दा जति पनि यहाँ व्यापारीहरू छ, ठुल्ठुलो उद्योग धन्दा गर्नेहरूले पैसा कमाएर कहिले पनि यहाँ राख्दैन, लगेर जान्छ। तर टी गार्डनको मान्छेहरू लु 87वटा टी गार्डनमा 15मा 1 लाख कमायो भने पनि 87 लाख हुन्छ। त्यो 87 लाख चाहिँ टी गार्डनको श्रमिकले चाहिँ ब्याङ्कमा राख्दैन, त्यो पैसा चाहिँ लिएर यही बजारमा खनाउँछ। त्यही बजारमा खनाएको पैसा नै चाहिँ सबैको गोजीमा रनिङ हुन्छ क्या, ओहोरदोहोर हुन्छ। र ओहोरदोहोर हुने पैसा र इकोनोमिक जुन फरेन करेन्सी जुन उसले सरकारले कमाउने पैसा चाहिँ टी गार्डनबाट आउँछ। त्यसले गर्दा टी गार्डनलाई चाहिँ राम्रोसँगले राखेर यो इन्डस्ट्रीलाई राम्रोसँगले भाइबल बनाएर अगाडि बढाए भविष्यमा अझै राम्रो हुन्छ भनेर हामीले